नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। पल पलको ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनु समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सुर्खेतका लागि उडेका प्रचण्ड मौसम प्रतिकूलताका कारण खलङ्गामा अवतरण। निर्वाचनपछि पनि सत्ता गठबन्धनको नेतृत्व देउवाले मात्रै गर्न सक्छन्, डाक्टर महतको भनाई। मलाई चुनाव प्रचार प्रसारमा रोक लगाइयो, सागर ढकालको गुनासो। तनहुको चुनावी माहौल, भोट माग्न गाउँ पुगेका नेतासँग खुल्दैनन् मतदाता। निर्वाचनको भिडभाडले नयाँ भेरिएन्ट फैलिने खतरा, सावधानी अपनाउन आग्रह। आज र भोलि अतिरिक्त रेल सेवा सञ्चालन हुँदै। निर्वाचनमा आउन सक्ने चुनौतीलाई सामना गर्न महानिरीक्षक सिंहको निर्देशन। आज साँझ खग्रास चन्द्रग्रहण लाग्ने। विश्वकपका लागि ब्राजिलको टिम घोषणा। र चार प्रदेशका पहाडी क्षेत्रमा भोलि दिउँसो हल्का वर्षाको सम्भावना। अब सुन्नुहोस् पूरा समाचार। चुनावी सभालाई सम्बोधन गर्न सुर्खेत हिँडेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मौसम प्रतिकूलताका कारण सल्यान खलङ्गामा अवतरण भएका छन्। मौसममा सुधार आएसँगै आजै बिहान उनी खलङ्गाबाट सुर्खेत प्रस्थान गरेको बताइन्छ। प्रचण्डले आज कर्णाली प्रदेशका 3 जिल्लाका चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। प्रचण्डले हुम्लाको सर्केगाँड, जुम्लाको खलङ्गा र कालीकोटका मानमा बजारमा हुने चुनावी सभालाई सम्बोधन गर्ने जुम्लाका माओवादी नेता मनऋषि धितालले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले देशमा संविधानको रक्षा, स्थिरता र समृद्धिलाई जोड्न सत्ता गठबन्धनको नेतृत्वको आवश्यकता रहेको बताएका छन्। मंगलबार हेटौँडामा आयोजित पत्रकार सम्मेलनमा डाक्टर महतले आगामी निर्वाचनपछि सत्ता गठबन्धनको नेतृत्व पनि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले मात्र गर्न सक्ने दावी गरे। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व सहिष्णु नभएकाले सो पार्टीले देश र संविधानको रक्षा गर्न नसक्ने बताएका छन्। ओलीजीको नेतृत्व देशलाई जोड्न प्रकृतिको छैन, उहाँको नेतृत्व सहिष्णु पनि छैन, उनले भने। डाक्टर महतले अघिल्लो निर्वाचनमा नेकपाले 5 वर्ष म्यान्डेट प्राप्त गरे पनि त्यसलाई जोगाउन नसकेको बताए। केपी ओलीकै कारण देशमा राजनीतिक अस्थिरता बढेको बताए। एमाले नेतृत्वको सरकार रहँदा देशमा थुप्रै प्रकारका सङ्कटहरू उत्पन्न भएको र त्यसको असर अहिले देखा परेको उनको भनाइ छ। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा चुनावका लागि डडेलधुराबाट स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकालले आफूलाई चुनाव प्रचार प्रसार गर्न रोक लगाएको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले विभिन्न ठाउँमा प्रहरी प्रशासनले आफूलाई रोक्ने गरेको आरोप लगाउनु भएको छ। उहाँले लेख्नु भएको छ, मलाई जोगाइदिनुस्, जनता गुहार्नु बाहेक केही बाँकी रहेन, सबै प्रशासन शेरबहादुरको मुनि छ, कुरा गर्नु नगर्नु बेकार छ, मलाई अब प्रचार प्रसारमा डडेलधुरामा रोक लगाइएको छ। शेरबहादुरले खुलम खुला नियम कानुन उल्लङ्घन गर्दा आँखा बन्द गरेको प्रशासन मलाई हर्क साम्पाङ जस्तो गरी माइकिङ गर्न पनि दिएको छैन, मलाई रोकेको छ। जिल्ला प्रशासन कार्यालय डडेलधुराले भने चुनावी प्रचार गर्न कसैलाई नरोकिएको जनाएको छ। जिल्ला प्रशासन कार्यालय डडेलधुराका प्रशासकीय अधिकृत हेमप्रसाद ढकालले हिजो बेलुका विज्ञप्ति निकालेर आचार संहिता पालना गरेर गरिने प्रचार कार्यमा अवरोध नहुने बताउनु भएको छ। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनले यति बेला मुलुक तातेको छ। पार्टी नेता, कार्यकर्ता, उम्मेद्वार, निर्वाचन आयोग, सरकारी संयन्त्र मात्रै होइन, आम सर्वसाधारण पनि चुनावी सरगर्मीले भिज्न थालेका छन्। प्रतिनिधि सभाका लागि तनहुँमा 2 निर्वाचन क्षेत्र छन्। जिल्लाको राजनीतिक समेत रहेको दमौली बजार निर्वाचन क्षेत्र नम्बर 1 मा पर्छ। सोमबार बिहान काङ्ग्रेस केन्द्रीय सदस्य गोविन्द भट्टराई र एमालेका स्थानीय नेता प्रदीप अधिकारी दमौलीको बेग्ला बेग्लै स्थानमा तर भोट माग्दै गरेको अवस्थामा भेटिए। चुनावी माहौल कस्तो छ? दमौली बजारमा बिहान चिया खाँदै गरेको भेटिएका नेता भट्टराईलाई हामीले सोध्यौं, ठिक छ माहौल, तर मतदाता पहिला पहिलाको चुनावको जस्तो खुल्न छोडेका छन्। तपाईलाई भोट नदिए कसलाई दिनु र भन्ने औपचारिक जवाफ पनि पाइन छोडेको छ। कति मतदाता त भोट दिन्छु पनि भन्दैनन्, दिन्न पनि भन्दैनन्, रिजर्भ बस्न थालेका रहेछन्, भट्टराईले भने। एमाले स्थानीय नेता अधिकारीको अनुभव पनि यस्तै रहेछ। पहिला पहिलाको चुनावमा मतदातामा पनि बेग्लै प्रकारको उत्साह हुन्थ्यो, अहिले त्यो उत्साह मरे जस्तो लाग्छ। चुनावको बारेमा भोट माग्न भनेर गयो, मतदाता चासो देखाउँदैनन्, करले बोलेको जस्तो गर्छन्, अधिकारीले भने।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को संक्रमण कायम रहेकाले निर्वाचन केन्द्रित गतिविधिमा भिडभाड गर्दा सावधानी अपनाउन आग्रह गरेको छ। मन्त्रालयले कोभिड-19 को संक्रमण कायम रहेकाले संक्रमणबाट बच्न भिडभाड कम गर्न र जनस्वास्थ्यका मापदण्ड अपनाउन आग्रह गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले निर्वाचन केन्द्रित कार्यक्रमहरूमा भिडभाड गर्दा कोभिड-19 को संक्रमण दर बढ्न सक्ने बताएका छन्। उनले देशमा कोभिड संक्रमण दर धेरै नभए पनि संक्रमणको अवस्था भने यथावत रहेको उल्लेख गरे। उनले भिडभाड बढी हुँदा अन्य प्रकारका संक्रामक रोगहरू पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएकाले त्यसमा पनि सावधानी अपनाउन जरुरी रहेको बताएका छन्। डाक्टर अधिकारीले कोभिड-19 विरुद्धको खोप नलगाएका व्यक्तिहरूलाई भिडभाड हुने ठाउँमा नजान पनि आग्रह गरेका छन्। जयनगर जनकपुर धाम कुर्था रेल सेवा आज र भोलि अतिरिक्त समयमा पनि सञ्चालन हुने भएको छ। कार्तिक पूर्णिमाको अवसरमा कमला नदीमा नुहाउन आउने तीर्थालुहरूको सुविधालाई मध्यनजर गर्दै नेपाल रेलवे कम्पनीले कार्तिक 22 र 23 गते अतिरिक्त समयमा पनि रेल सञ्चालन गर्ने निर्णय गरेको हो। कार्तिक पूर्णिमामा कमला नदीमा स्नान गर्न ठूलो संख्यामा नेपाल र भारतबाट तीर्थालु आउने गरेका छन्। जति बेला यात्रु आउँछ त्यति बेला नै रेल चलाइहाल्छौँ। यात्रुको सुविधाकै लागि हामीले यस्तो निर्णय लिएका हौँ, कम्पनीका प्रबन्ध सञ्चालक निरञ्जन कुमार झाले बताएका छन्। जयनगरबाट महोत्तरीको बर्दिवाससम्म 70 किलोमिटर निर्माणाधीन रेलमार्ग मध्ये जयनगर कुर्था अन्तर्गत 35 किलोमिटरमा 2078 चैत 20 गतेदेखि नियमित रेल सेवा सञ्चालन हुँदै आएको छ। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले निर्वाचनका समयमा आउन सक्ने सुरक्षा चुनौतीलाई सामना गर्न तयार रहन मातहतका निकायलाई निर्देशन दिएका छन्। उनले सोमबार साँझ प्रदेश प्रहरी प्रमुख, प्रदेश तालिम केन्द्र, जिल्ला प्रहरी प्रमुख र गणका प्रमुखहरूलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै निर्वाचन सुरक्षामा कुनै दुविधा हुन नदिन निर्देशन दिएका हुन्। हालसम्म निर्वाचन सुरक्षा सम्बन्धी भएको तयारी र निर्वाचन अनुकूल वातावरण बनाउने गरी भएका प्रयास सकारात्मक छन्, उनले भने। प्रहरी महानिरीक्षक सिंहले निर्वाचन सम्बन्धी केन्द्रको रणनीति, केन्द्रबाट भएको परिपत्र र निर्देशनहरूलाई बुथ कमान्डर तहसम्म पुर्याई निर्वाचन सुरक्षामा कुनै दुविधा हुन नदिन निर्देशन दिए। उनले निर्वाचन राष्ट्रिय राजनीतिको दृष्टिले महापर्व भएकाले निर्वाचनमा आउन सक्ने चुनौतीलाई सामना गर्न तयार रहन निर्देशन समेत दिएका छन्। आज कार्तिक शुक्ल पूर्णिमामा ग्रस्तोदित खग्रास चन्द्रग्रहण लाग्ने भएको छ। बेलुकी 5:11 बजे चन्द्रोदय हुँदादेखि नै ग्रहण लागेर नै ग्रस्तोदित चन्द्रग्रहण भनिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। ग्रहणले पुरै चन्द्रमा ढाक्ने भएकाले खग्रास भनिएको समितिले प्रकाशन गरेको राष्ट्रिय पञ्चाङ्गमा उल्लेख छ। बेलुकी 5:13 बजे सूर्यास्त भएपछि ग्रहण स्पष्ट रूपमा देखिनेछ। बेलुकी 5:27 बजे ग्रहणको उन्मिलन हुने समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले बताए। बेलुकी 6:34 बजे ग्रहण सकिन्छ। 1 घण्टा 23 मिनट नेपालबाट ग्रहण देखिनेछ। चन्द्रग्रहणको 9 घण्टा अघिदेखि सूतक लाग्ने धर्मशास्त्रका ग्रन्थमा धर्मशास्त्रविद प्राणा रामचन्द्र गौतमले बताए। कार्तिक 22 गते मंगलबार बिहान 8:11 बजेदेखि बाल, वृद्ध र बिरामी बाहेकलाई भोजन निषेध गरिएको छ। 12 दिनपछि कतारमा सुरु हुने फिफा विश्वकपका लागि ब्राजिलको टिम घोषणा भएको छ। मुख्य प्रशिक्षक टिटेले 5 पटकको कीर्तिमानी च्याम्पियन ब्राजिलको टिम सोमबार राति घोषणा गरेका हुन्। समूह जीमा परेको ब्राजिलले समूह चरणमा सर्बिया, स्विजरल्यान्ड र क्यामरुनसँग खेल्नेछ। रुसमा 2018मा भएको विश्वकपको पछिल्लो संस्करणमा ब्राजिलले क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको थियो। बेल्जियम विरुद्ध 2-1 को नतिजामा पराजित भएसँगै ब्राजिलको यात्रामा पूर्ण विराम लागेको थियो। सन् 2014मा घरेलु मैदानमा भएको विश्वकपको सेमिफाइनलमा जर्मनीसँग 7-1 ले पराजित भएको थियो। तेस्रो स्थानका लागि भएको खेलमा नेदरल्यान्डसँग 3-0 ले पराजित भएको ब्राजिल चौथो भएको थियो। जाडो बढ्न थालेसँगै बिहानको समयमा हुस्सु कुहिरो लाग्न थालेको छ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँको मौसममा बिहानैदेखि धुम्म छ। मौसम खुलेको छैन। अहिले बिहानदेखि लागेको हुस्सु कुहिरो बिस्तारै हट्दै गई घाम लाग्ने मौसमविद विनु महर्जनले बताउनुभयो। उहाँका अनुसार तराईका जिल्लामा पनि यति बेला कुहिरो लागेको छ। भोलि दिउँसो पहाडी क्षेत्रका केही ठाउँमा हल्का वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी क्षेत्रमा भोलि दिउँसो हल्का पानी पर्ने मौसमविदले बताएका छन्। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।